के भन्न चाहन्छु भने तपाईहरूले स्वर्णिम वाग्लेको जस्तो तपाईँ नढाँट्नु होला, तपाईँको रवि लामिछानेको जस्तो तपाईँ नढाँट्नु होला। त्यसकारण हामीले तपाईँहरूलाई ठुलो विश्वास गर्यौँ या गरेनौँ, तर नेपाली जनताले विश्वास गरेर तपाईँहरूलाई 48% मत दिएका छन्। तपाईँहरू अस्ति हाम्रो कमरेड प्रचण्डले भने जस्तो महिमत्त नहुनु होला। धन्यवाद।
If you want to change the system, you have to be in the system. तपाईँ बाहिरबाट सिस्टम चेन्ज गर्न सक्नुहुन्न। तपाईँ पार्टीमा सर्टेन कुरा सुधार गर्न चाहनुहुन्छ, तपाईँको नेतृत्वले अपेक्षाकृत काम गरिराखेको छैन, कतै कमी कमजोरी भइराखेको छ भने तपाईँ भित्रबाट सुधार्ने हो, बाहिरबाट त विद्रोह हुन्छ हैन। भित्र गएर तपाईँले सुधार गर्ने हो, सुझाव दिने हो, ढकचकाउने हो, च्यालेन्ज गर्ने हो। त्यो मैले गरिराखेकै छु। त्यो जस्तै चस्मा एउटा बिम्ब हो, कालो चस्मा, तर तपाईसँग दृष्टि छ तर दृष्टिकोण धमिलो छ भने त तपाईँले स्पष्ट देखिरहनु भएको छैन। त्यसैले मैले अस्ति टेलिभिजन इन्टरभ्यूमै पनि भनेको, नन स्टेट एक्टरहरूले घेरिरहनु भएको छ र तपाईँले दृष्टि स्पष्ट पाइराख्नु भएको छैन भने यसमा 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, अहिलेसम्मको सबै हामीले 7 दशकको राजनीतिक परिवर्तनको लागि भएको सबै शहीदहरू गन्ने हो भने मोर देन 20,000 भन्दा धेरै शहीदहरू, यो सबै चिज पटक पटक यो उपलब्धि भएर पनि डेलिभर किन भएन भन्दा अघि उहाँले सोध्नु भएको जस्तै कि इन्स्टिट्युसनहरू बनेन, सधैँ इन्डिभिजुअल बनाउनतिर मात्र लाग्यौँ हामी। र मैले अस्ति एउटा अन्तर्वार्तामा पनि उल्लेख गरेको थिएँ कि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू जतिको शक्तिशाली व्यक्तित्वलाई थप शक्तिशाली बनाइरहनु पर्ने आवश्यकै छैन। अब त्यो इनर्जी चाहिँ इन्स्टिट्युसनतिर लगाउनु पर्यो, इन्स्टिट्युसनहरूलाई शक्तिशाली बनाऊ भनेर, अनि त्यसले चाहिँ हामीलाई स्टेबल बनाउँछ। र एउटा कुरा चाहिँ राजनीतिक रूपमा हामीले त्याग गर्न सक्ने र जोखिम लिन सक्ने आत्मशक्ति र आत्मअनुशासन चाहिँ राख्नुपर्छ कि मलाई कुनै पद नदिए नदियोस्, मबाट जुन जनअपेक्षा छ त्यो प्रति म बढी केन्द्रित हुन्छु। मैले गर्नुपर्ने काम सांसदको रूपमा यो कार्यकाल र एउटा कार्यकाल अझै हैन, त्यतिभन्दा उहाँले भन्नुभएको जस्तै म पटक पटक बन्न पनि चाहदिनँ र त्यतिमा सकिन्छ डेलिभर गर्न। हामीले विश्वको विभिन्न ठाउँमा देखेको छौँ, अघि विराटजीले लिनुभएको दुईजना नेतृत्वमै सीमित समयमै डेलिभर गर्न सकिँदो रहेछ त, मानक स्थापित गर्न सकिँदो रहेछ त। त्यो गर्ने हो भने त्यसमा फोकस र इमान्दारिता चाहिन्छ। तर आत्मकेन्द्रित व्यवहारहरू धेरै हुन थाल्यो भने त्यो फोकस र इमान्दारिता हुँदैन। इन्स्टिट्युसन र देश केन्द्रित व्यवहारहरू धेरै हुनुपर्छ। मैले मिक्स गरेर तपाईँहरू
हामीले यो चाहिँ लामो समयसम्म छलफल गरेको विषय भयो र राष्ट्रिय युवा सङ्घले युवालाई हामीले दुईटा भागमा पनि बाँड्यौँ यो छलफलमा र युएनले 16देखि 40लाई युवाको वर्गीकरण गर्यो, परिभाषा गर्यो र त्यसलाई नेपाल सरकारले पनि अवलम्बन गर्यो। र नेपाल सरकारसँग हुँदा पहिले हामीले युवाको उमेर थपघट गर्ने कि 35 वर्षमाथि भ्याटरन हुन्छ भने 35 वर्ष राख्ने कि लगायतका छलफलहरू पनि पटक पटक भएका हुन्। तर त्यो बेला के डिक्लेयर भएको थियो भन्नुहुन्छ भने संसारको लाइफ लङ्गिभिटी, औसत आयु बढ्न थाल्यो। औसत आयु बढ्न थाल्यो भने युवाको उमेर नघटाउँ र 16-40मै राखौँ भन्ने एउटा डिक्लेरेसन भएको थियो। 16-40 राख्ने भने त्यसो दुईवटा भागमा वर्गीकरण गर्नुपर्छ भनेर हामीले विधानतै 16देखि 24 वर्षलाई एउटा नवयुवा भनेर भनेका छौँ, जो चाहिँ एकदमै इनोभेटिभ हुन्छ, र 24देखि 40 वर्षलाई अर्को वर्गीकरण गरेका छौँ। त्यसले दुईवटा वर्गीकरणमा नै हामीले युवालाई अगाडि बढाएका छौँ। यो चाहिँ हामीले डिक्लेयर गरेर अगाडि बढेको र लागू गरिसकेको विषय पनि हो।
युवराज मान्यज्यू, तपाईँ यो कुरामा एग्री हुनुहुन्छ?
म यसमा अलिकति कुरा राख्छु, थोरै ब्याकग्राउन्ड मात्रै। यो उमेर चाहिँ संसारमा युवा कति उमेर समूहलाई भन्ने भन्ने एउटा व्यापकता छ, एउटै साझा धारणा विश्वव्यापी रूपमा छैन। त्यसको पनि आफ्नो कन्टेक्स्टमा कारण छ। यो अहिलेको युवाको मुद्दा भनेको पहिलो कुरा इन्क्लुजनको इस्यु हो, तपाईँ हामी सबैलाई थाहा छ। सबै तहमा युवाको सहभागिता कसरी गर्ने भन्ने कुरा आजको ग्लोबल इस्यु हो। र देशको विकासको स्तर कहाँ छ, आर्थिक, सामाजिक, राजनैतिक अथवा शैक्षिक चेतना स्तर, स्वास्थ्यको स्तर कहाँ छ, त्यसबाट पनि यो कुरा डिटरमाइन हुन्छ। किन भन्दा कुन कुन उमेर समूहको युवाको सहभागिता हुँदा उसले आउटपुट दिन सक्छ, त्यहाँ आफ्नो इनपुट दिएर कुनै रिजल्ट निकाल्न सक्छ भन्ने कुरा यसमा आधार मानिन्छ।
त्यसरी हेर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ हामीले रिभ्यू त गर्नै पर्छ। नेपालको यो 40 वर्षसम्मको चाहिँ खासमा युवा होइन, अहिलेको ग्लोबलाइजेसनको इफेक्ट हामीलाई पनि परेको छ। त्यसकारणले सकेसम्म तल्लो लिमिटमै जानु चाहिँ बेटर हुन्छ, तर हामी त्यो अहिले जान सक्दैनौँ। त्यसकारणले किशोरावस्थाको सुरुवात नै युवावस्थाको सुरुवात हो। बालपन त सकिनु पर्यो युवा हुनलाई। त्यसकारणले त्यो भनेको 16 वर्षकै उमेर, 15, 16, 17, 18, यसमा धेरै बहस गर्नु पर्दैन। यसको एभरेज लिँदाखेरि 16 वर्षलाई नै हामी मान्न सक्छौँ। त्यसकारणले 16देखि 32, 35 अगाडि आउने हो भने 32 र अलि फ्लेक्जिबल हुने हो भने 35लाई हामीले युवा मान्नु एज बारको हिसाबले र हाम्रो कन्टेक्स्टको हिसाबले, नेपालको कन्टेक्स्टमा चाहिँ त्यो सान्दर्भिक हुन्छ। किनभने अब 37 वर्षको त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, 38 वर्षको, त्योभन्दा तलका कति पार्लियामेन्टेरियनहरू हुनुहुन्छ र स्थानीय तहमा पनि 21 वर्षकोले गाउँपालिका हाँक्नु भएको छ, 24-25 वर्षकोले हाँकिसक्नु भएको छ। पोलिटिकल लिडरसिपको पनि दक्षता त्यहाँ पर्फर्म भइसकेको छ। त्यस कारणले त्यो भनेको कति छिटो उसले कुराहरू सिक्छ र म्याचुरिटी देखाउँछ भन्ने कुरा पनि हो। त्यस कारणले यो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ उहाँले कुन ब्राकेटलाई चाहिँ मान्दा ठिक हुन्छ भन्दा 16-35, हामी 18-35 पनि होइन, 16-35लाई नै युवा मान्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य निष्कल राईलाई म सोध्छु, साउथ एसियाको युवाहरूको पोलिटिकल आचरण हेर्ने हो भने Nepal Buddha was born in Nepal टाइपको भाइब्स आउँदैन। जस्तो 2022मा श्रीलङ्कामा आन्दोलन भयो, त्यहाँका राष्ट्रपति भागे, तर त्यहाँ कुनै पनि नेताको घर जलेन, कुनै पनि सरकारी सम्पत्ति चोरिएन, भाटभटेनीको इक्विभ्यालेन्ट भएको त्यो देशको सपिङ कम्प्लेक्स पनि चोरिएन। 2024मा बङ्गलादेशमा त्यस्तो पो हल्का चोरियो, तर आगोको स्केल चाहिँ नेपालको स्केलमा थिएन। र 2025मा नेपालको बारे व्याख्या गर्नु परेन। फेरि 2026मा इन्डियामा यति भद्र तरिकाले जेनजी आन्दोलन भयो कि ब्यारिकेड पनि तोड्दैनन्, तोड्दाखेरि पनि अरू घरेलु हतियारहरू लिएर गएको छैनन्, प्रहरीले कुट्दाखेरि पनि बरु मलाई अझै कुट भनेर उनीहरू चाहिँ अझ गान्धीजम जस्तो देखिन्छ त्यहाँ पनि। भनेको श्रीलङ्का र इन्डियाको युथहरू शान्त, नेपाल र बङ्गलादेशको युथहरू किन क्रान्त भयो मान्यज्यू?
मलाई चाहिँ यस्तो पनि लाग्छ, हामी कुन समाजबाट आएका छौँ, कस्तो समाजबाट आएका छौँ। एउटा सानो दृष्टान्त यहाँ राख्न चाहे। अब अरूको त भन्नु भएन, मेरो परिवारभित्रको दिदीबहिनीले धेरै पूर्वको पनि हुनुहुन्छ। हाम्रो त्यो इस्कुसको मुन्टा पाउँछ होइन, विराट सरलाई पनि थाहा होला, मचानमा हामी इस्कुस राख्छौँ अथवा फर्सीको मुन्टा तरकारीमा खान्छौँ। मेरो छेउमा बजार छ भनेको हामी त्यो तरकारी बेच्न चाहिँ बाटोको छेउमा त्यो तरकारीहरू यसरी राखेर आउने आउजाउ गर्ने मान्छेहरूले तपाईँको किन्छन्। अनि म यसो हेरिरहेको थिएँ, एकचोटि मलाई स्ट्रक भयो त्यो कुरा। बहिनी इस्कुसको मुन्टा टिप्न गई बेलुकाको तरकारीको लागि, अनि उनले गएर के टिपे भन्नुहुन्छ भने त्यो इस्कुसको मुन्टा अलिक छोटो छोटो तरकारी सजिलो भयो नि त, केलाउनु पनि सजिलो भयो, त्यो मिठो पनि हुन्छ है, छोटो छोटो टिपेर ल्याएर उनले केलाउन थाल्यो। अर्को दिन सँगैमा बजारमा अलिकति लानु पठाउनु पर्ने थियो मुन्टा। बजारमा पठाउनुको लागि चाहिँ के गरी त बहिनीले भन्नुहुन्छ भने मुन्टा त यसो हेरेको तपाईँको त्यो यसरी काट्दाखेरि नभाँचिएर सानो काट्नेले लगेर काटिरहेको छ यति लामो लामो। आफूले खानालाई चाहिँ तपाईँको त्यो यति यतिको मात्रै ल्याउनु पर्यो, बजारमा लानको लागि तपाईँको के त्यो काट्ने गरी यत्रो अँगालोमा हाल्ने गरी ल्यायौँ। भनेपछि हामी त्यो खालको एउटा साइकोलोजी अथवा फिलोसफीबाट आएको समाज जस्तो पनि मलाई लाग्छ। तर यसलाई चेन्ज गर्नु पनि पर्नेछ। हामीसँग एक आपसमा बिचको सहिष्णुता छ, तर सहिष्णुता हुँदाहुँदै पनि कहीँ कतै चाहिँ हामी अलिक धेरै अराजकतातिर होइन। जस्तै मेरो आफ्नो एउटा विचार छ, मेरो आफ्नो पर्सेप्सन हुन पाउँछ, पायो नि त, मेरो समाजले, मेरो पियर प्रेसर्सले, म कुन कस्तो खालकोबाट आएको छु परिवारबाट, मेरो त मेन्टालिटी बन्ला। तर त्यो मेरो मेन्टालिटीलाई, मेरो विचारलाई अरू कसैले मेरो विचारलाई समर्थन गरिदियोस् भन्ने लाग्छ भने होइन, आधार गरिदियोस् भन्ने लाग्छ भने पक्कै पनि त म जस्तो विचार भएको अर्को पनि त व्यक्ति छ नि होइन। त्यसले गर्दाखेरि उनको फरक विचार भए तापनि त्यसलाई आत्मसात गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ हाम्रोमा छ। त्यसले गर्दाखेरि कतिपय कुरा चाहिँ रेभोल्युसन गर्ने, प्रश्न गर्ने कुराहरू भन्ने कुराहरू चाहिँ शालीनताबाट पनि हुनसक्छ होइन। हिजो महात्मा गान्धीको इतिहासलाई हामीले यत्रो पढ्यौँ, त्यत्रो रेभोल्युसन भयो, तर सधैँभरि तपाईँको अराजकतातिर हामी जानु हुँदैन। युवा भन्ने बित्तिकै उहाँले भने जस्तै हामीसँग तपाईँको त्यो जोस छ, तर जोसमा बेला बेला तपाईँको हामी के गर्छौँ त होस पनि गुमाउँछौँ।
त्यसले गर्दाखेरि मलाई लाग्छ यो हामीले अहिले वर्तमान भइरहेको विशेष गरेर कम्युनिकेसन्समा, आइसिटीमा भएको डेभलपमेन्टको चाहिँ डिमेरिट्स पनि हो कि अस्तिको चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि जस्तै बङ्गलादेश र श्रीलङ्कामा भयो जुन हिसाबबाट भयो त्योभन्दा अलिक धेरै त्यसलाई शब्द नै भन्ने भने अलिक धेरै अराजकतातिर हाम्रोमा भएको देख्छौँ। त्यसले गर्दाखेरि यो धेरै कुरा चाहिँ तपाईँको सोचबाट हो, हाम्रो माइन्डमा माइन्डसेट कस्तो हुँदैछ भन्ने कुराबाट हो, हामीलाई कस्तो माइन्डसेटबाट हामी ग्रुमअप हुँदैछौँ भन्ने कुराबाट पनि हो। त्यसले गर्दाखेरि यो चाहिँ आइसिटीमा भएको डेभलपमेन्ट र अर्को चाहिँ तपाईँको हाम्रो नैतिक शिक्षामा भएका हाम्रा कमीहरू स्कुलिङको बेलामा, चाइल्डहुडको बेलामा गरेको, र अर्को चाहिँ तपाईँको हाम्रो संस्कार हामी कस्तो विकास गर्दैछौँ भन्ने तर्फ यसले इङ्गित पनि गरेको छ र त्यो अस्तिको परिणाम पनि हो।
त्यही प्रश्न हजुरलाई।
युवाहरू आफूले मात्रै त अगाडि आउन सक्छ भन्ने पनि त हुँदैन नि, उहाँहरूमा चाहिँ त्यो क्यापासिटी पनि हुनुपर्छ भन्ने कुराहरू पनि आएको थियो। तपाईँको पार्टीमा भएको युवाहरूलाई तपाईँकै अध्यक्ष आफै हाबी हुनुभएको हो कि तपाईँको पार्टीमा हुनुभएको युवाहरूमाथि चाहिँ हजुरकै अध्यक्ष हाबी हुनुभएको हो कि जस्तो पनि देखिन्छ। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष आफै मात्र अगाडि बढिराख्नु भएको छ, युवाहरूलाई चाहिँ किन चान्स दिइरहेको छैन भन्ने प्रश्न पनि आउन सक्छ।
हस्, thank you so much.
Thank you.
र अब हाम्रो एउटा
मनिश झाप्रति नै छ। पहिला मनिश झा दाईलाई समर्थन गर्दै उहाँको अभियान कालो चस्मा चाहिँ निकाल्ने छ। म उहाँको अभियानलाई समर्थन गर्दै मेरो कालो चस्मा निकाल्न चाहन्छु र मेरो प्रश्न मनिश झा दाईलाई सोध्न चाहन्छु। यो बोर्डमा लेखिएको छ नवीनता, सृजनशीलता र गतिशीलता, राष्ट्रिय युवा सङ्घ नेपालको यो बोर्डमा लेखिएको छ। म उहाँ एउटा महामन्त्री प्रतिस्पर्धामा हुनुहुन्थ्यो, यहाँ चर्चामा पनि आयो। मैले अग्रिम शुभकामना भनेर मेरो फेसबुक वालबाट पनि उहाँको लेखिसकेको थिएँ, किनभने म उहाँप्रति अहिले भएका नेपालका समकक्षी नेताहरूमध्ये उहाँलाई म असाध्यै धेरै फलो गर्ने एउटा पात्र पर्दछु। त्यसो हुँदा म मनिश दाईलाई एउटा प्रश्न गर्न चाहन्छु। आज सत्ताधारी दलको नेतृत्व पनि उहाँले गरिरहनु भएको हुँदा यहाँ अर्को के लेखिएको छ भने भिन्न परिवेशको साझा आकांक्षा भनिएर लेखिएको छ। मैले महसुस गरेको थिएँ सुरुमै प्रश्न आउँछ होला भन्ने मैले चाहिँ महसुस गरेको थिएँ। प्रश्न के छ भने आज युवाहरूलाई नवीनता, सृजनशीलता र गतिशीलता कसरी बनाउन सकिन्छ? आज हामीले हेऱ्यौँ भने फेसबुक वालमा एउटा कुनै विपक्षी दलका नेताहरूले बोलेको फेसबुक वालमा कमेन्ट हेर्ने हो भने कति धेरै चाहिँ नवीनता र सृजनशीलता र गतिशीलता तपाईँका पार्टीका कार्यकर्तालाई बनाउनु भएको छ भन्ने प्रश्न म उहाँलाई सोध्न चाहन्छु। यसलाई साझा रूपमा तपाईँ सबै युवाहरू लाग्ने कि नलाग्ने भन्ने अर्को प्रश्न गर्न चाहन्छु।
हस्, thank you, thank you.
धन्यवाद।
अब अर्को प्रश्न, अब एउटा लिन्छौँ हामी। एकजना फिमेल भयो भने हामीलाई इन्क्लुजिभ होला। कोही हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी मेलबाटै पनि काम चलाउँछौँ। कोही साथीहरू? ल, ए हुन्छ, ल पछाडि हुनुहुन्छ, पछाडि।
नमस्ते, म युवाभन्दा अलिकति बुढै परेँ कि, त्यसैले मैले प्रश्न बुढो भएर पनि गर्न पाइँदैन के कहिलेकाहीँ। मेरो एउटै सबै मान्यलाई प्रश्न छ, कोही एक या दुईचोटि सांसद हुनुभयो अनि 5 वर्ष या 10 वर्ष काम गर्नुभयो, यो देश पुनः रूपान्तरण गर्न अथवा बदल्न कतिपटक सांसद हुनुपर्छ भन्ने मेरो प्रश्न। कि यो सांसदले रूपान्तरण गर्न सक्दैन 5 वर्षमा?
हस्, thank you, thank you so much, thank you so much. अर्को प्रश्न? एकदमै यहाँ पार्टिसिपेन्ट एकदम धेरै हुनुहुन्छ। ल अब दुईवटा हामी बोनस प्रश्न राख्यौँ, एकजना पछाडिबाट एकजना यहाँ।
हेलो, नमस्कार, म मिनकुमार शिवाकोटी, घर मेरो दोलाहा। मनिष मान्यज्यू आउनुभन्दा अगाडि अलिकति माओवादी आन्दोलनको विषयमा एउटा प्रश्न उठेको थियो कि तपाईँहरूले त सिकाइ जेनजीहरूले त्यही गरिरहेका छैनन् भन्ने प्रश्न उठिरहेको थियो। त्यसलाई पनि म जोडेर भन्न चाहन्छु। अहिलेको परिस्थिति हेर्ने हो भने हामीले बन्दुक बोक्यौँ, त्यसपछि यो देशमा गणतन्त्र आयो, संहिता आयो, धर्मनिरपेक्षता आयो। अनि हामीले भन्यौँ सुशासनको कुरा गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ र अवस्था व्यवस्था फेरियो। अवस्था फेर्नका लागि हामी लडिरहेका थियौँ कमरेड प्रचण्डको नेतृत्वमा। यो देशका भ्रष्टाचारीहरू, यो देशका ठुल्ठुला फाइलहरू हामीले खोलिरहेका थियौँ। सरकार ढल्यो, त्यसपछि नयाँ सरकार बन्ने परिस्थिति आयो।
भदौको आन्दोलनले गर्दा, जेनजी आन्दोलनले गर्दा मलाई यो डर लागिरहेको छ कि हामीले ल्याएको व्यवस्था, अघि नै तपाईँले दाईको संज्ञा दिनुभयो रवि लामिछानेलाई, तपाईँको दाईले चलाएको पार्टीको नेतृत्वमा रहेको भाइले चलाएको यो देश अब व्यवस्था मात्र धरापमा होइन, यो देशै धरापमा पर्छ कि भन्ने कन्डिसनमा हामी गइरहेका छौँ। तपाईँहरूले ढाँटिरहनु भयो, तपाईँहरूले यति ढाँट्नुभयो कि हाम्रो नेतृत्वले भन्दा पनि बढी ढाँट्नुभयो। जनताहरूको अपेक्षा त्यो थिएन। तपाईँहरूसँग धेरै आशाका साथ, विश्वासका साथ तपाईँहरूलाई भोट हालिएका थिए। जति आक्रोश थियो त्यो पोख्ने ठाउँ भनेको यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्ह थियो। तर तपाईँहरूले किसानलाई सहजै रूपमा मल दिन्छु भन्नुभयो, आजसम्म मल पाइरहेका छैनन्, आज ग्यास पाइरहेका छैनन्। त्यो कुरा तपाईँले उठाउँदाखेरि मनिष झाले अब राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दा हुन्छ भन्ने प्रश्न उठिरहेको छ। मान्यज्यू, तपाईँलाई प्रश्न उठिरहेको छ। तपाईँले अस्ति संसदमा जुन कुरा जनताको कुरा सुनाउनु भयो नि, आज तपाईँका कार्यकर्ताहरूले हामीलाई झोले भन्नेहरूले तपाईँलाई पनि प्रश्न गरिरहेका छन् कि अब मनिष झाको नि काम छैन, सुमना श्रेष्ठ जस्तै मनिष झा पनि अब बाहिरिँदा हुन्छ भन्ने समेत प्रश्न राख्न पछि नपर्ने कार्यकर्ताहरूलाई के नवीनता सिकाउनुहुन्छ, के सृजनता सिकाउनुहुन्छ, के गतिशीलता सिकाउनुहुन्छ?
होला। र उहाँको प्रश्न सँगसँगै हाम्रो प्रश्नको सेसन सकिन्छ, बाँकी प्यानलिस्टसँग वान वान कुरा पनि गर्न सक्नुहुन्छ।
हजुर, नमस्ते सबैजनालाई। मेरो प्रश्न चाहिँ हाम्रो युवराज दुलाल सरलाई रहेको छ। युवराज दुलाल सरले अघि एउटा प्रश्न आएको थियो कि उहाँको लागि युवाहरू किन छैनन् त तपाईँको पार्टीमा भन्ने कुरामा चाहिँ युवाहरू छन् तर
भन्ने लाग्छ। पहिलो पटक सांसद हुँदा पूर्णकाल कार्यकालको अवसर भएन। 34 महिना 60 महिनाको कार्यकाल हुन्छ जेनरली, दिनमा चाहिँ 1825 दिन हुन्छ, तर 34 महिना मात्र भयो। मैले आफैले सोचेको चाहिँ म अझै एकपटक मात्र सांसद हुन्छु र त्यतिमा जति गर्न सकिन्छ त्यति गर्छु। र म त्यसपछि चाहिँ मेरो अहिलेदेखिकै चाहना मेरो चाहिँ के हो भने नेक्स्ट जेनेरेसन पोलिटिसियन जुन अघि हामीले एउटा कुरा गऱ्यौँ, त्यस्तो नेक्स्ट पुस्तालाई चाहिँ पार्टीको दायराभन्दा बाहिर आएर म मेन्टरको रूपमा, ट्रेनरको रूपमा सघाउँछु नेक्स्ट बेटर लिडरसिपको लागि, होइन। सो म सधैँ ब्रह्मनालमा जाने बेलासम्म सदनमै रहिरहन चाहिँ चाहदिनँ। र मलाई के लाग्छ भने यो there are lot of other things to do in this life, एउटै कुरामा सीमित भइराख्नु पर्छ जस्तो पनि लाग्दैन। म अन्टरप्रेनर रहेँ, फ्याकल्टी रहेँ, पत्रकार रहेँ, होइन, खेलकुद सङ्गठनमा अझै पनि छु, I have been national player, सबै गर्दै आउँदा अहिले पार्लियामेन्टमा छु एन्ड I am happy. र दोलखाको साथीले सोध्नु भएको प्रश्नमा मेरो के छ भने म यदि लिडरसिपले मिस्टेक गरिराखेको छ भने अस्ति तपाईँले सदनमा सुन्नुभएको जस्तै गरी औँला उठाउनु पछि हट्दिनँ, होइन। र मलाई चाहिँ के लाग्छ भने
म्यानल भएको छ, हामी पुरुष मात्रै छौँ, तर उहाँ मान्यज्यू नआएर हो, कुसुम मान्यज्यू नआएर हो।
धन्यवाद। राष्ट्रिय युवा सङ्घ नेपालले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जुन यो कार्यक्रम आयोजना गर्यो, म राष्ट्रिय युवा सङ्घ नेपाललाई सर्वप्रथम धन्यवाद दिँदै मेरो प्रश्न मान्य।